एक 14-15 वर्षको निकै गरिब केटा थियो। ऊ आफ्नो गरिबीको कारण स्कुल खर्च जुटाउनको लागि घर घर गएर सामान बेच्ने गर्थ्यो। एक दिन उसलाई निकै भोक लागिरहेको थियो, तर उसँग खानाको लागि केही पनि थिएन। त्यत्तिकैमा उसले एउटा घरको ढोका ढकढकायो। त्यो घरको ढोकाबाट एक महिला बाहिर निस्किन्। ती महिलाले त्यो केटा भोको छ भनेर देख्नासाथ थाहा पाइन्, तर ती महिलाको घरमा खाना थिएन, किनकि उनले खाना बनाएको थिएनन्। तर उनीसँग एक गिलास दुध भने थियो। उनले त्यो एक गिलास दुध त्यो केटालाई दिइन् अनि भनिन्, तिमी यो एक गिलास दुध पिऊ, तिमीलाई केही आराम मिल्नेछ। केटाले बिस्तारै बिस्तारै सबै दुध पियो अनि भन्यो, मसँग $1 छ, तपाईँ यो $1 राख्नुहोस्। त्यो केटाको कुरा सुनेर ती महिलाले भनिन्, आमाले मलाई यो सिकाउनु भएको छ कि जब कसैलाई दया गरिन्छ तब उसँग पैसा लिइँदैन। ती महिलाको कुरा सुनेर त्यो केटा उनलाई धन्यवाद भनेर त्यहाँबाट गयो। यसरी नै 14-15 वर्ष अरू समय बित्छ। अब ती महिला बुढी भइसकेको हुन्छिन्। एक दिन अचानक ती महिलालाई हार्ट अट्याक हुन्छ। गाउँघरका मान्छे मिलेर उनलाई हस्पिटल लिएर जान्छन्। उनको सर्जरी हुन्छ अनि जब ठिक भएर आफ्नो आँखा खोल्छिन् तब उनले थाहा पाउँछिन् कि उनको त एक ठुलो सर्जरी भइसकेछ, जसको लाखौँको बिल बनिसकेछ। तब उनी उदास हुँदै यो सोच्न थाल्छिन् कि हे भगवान, मलाई किन बचायौ? अब म यो हस्पिटलको बिल कहाँबाट तिरौँ? यदि मैले मेरो जीवनको सारा कमाइ दिए पनि हस्पिटलको पैसा तिर्न सक्दिनँ होला। अनि बाँकी रहेको 2-3 दिन उनी निकै उदासीका साथ यो सोच्दै बिताउँछिन् कि म कोसँग मद्दत मागौँ, मेरो त आफन्त नि कोही छैनन्। आखिरीमा उनको डिस्चार्जको दिन आउँछ। उनी गाह्रो मान्दै निन्याउरो मुहार लिएर रिसेप्सनको काउन्टरमा पुग्छिन् अनि आफ्नो बिल माग्छिन्। उनी बिस्तारै बिस्तारै आफ्नो बिल खोलेर हेर्न लाग्छिन्, तर उनलाई ताजुब लाग्छ किनकि त्यो बिलमा अलरेडी पेड भनेर लेखिएको हुन्छ अनि त्यसको मुनि लेखिएको हुन्छ, thank you for the glass of milk. यानि त्यो केटा जसलाई उनले एक गिलास दुध दिएको थिइन्, आज ऊ ठुलो भएर एक डाक्टर बनिसकेछ। अनि जब उसैको हस्पिटलमा यी महिला आउँछिन् तब उसले हेरेर भन्छ, यी त तिनै महिला हुन्, जब म सानो छँदा भोको थिएँ तब यिनले मलाई एक गिलास दुध दिएको थिइन्। आज भगवानले मलाई त्यो ऋण तिर्ने मौका दिनुभएको छ, किन म आफ्नो ऋण नतिरौँ? त्यसैले त भनिन्छ नि, तपाईँ असल कर्म गर्दै जानुहोस्, फलको चिन्ता नगर्नुहोस्, किनकि तपाईँले गरेको हरेक कर्मको फल तपाईँलाई सही समयमा अवश्य मिल्नेछ। जब हामीलाई मौका मिल्छ तब हामी सहयोग गर्नबाट कहिले पछि हट्नु हुँदैन, किनकि के थाहा त्यो सहयोग हामीलाई कुन रूपमा अनि कहाँ मिल्नेछ भनेर। साथीहरू, भिडियोको अन्त्यमा यति नै भन्न चाहन्छु, तपाईँ सहयोग गर्दै जानुहोस्, किनकि पृथ्वी गोलो छ। तपाईँले गरेको हरेक सहयोग घुमेर तपाईँसँग नै आउनेछ। साथीहरू, मैले भनेको कुरामा सहमत हुनुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरेर मलाई साथ दिनुहोला।